त सुतिसकेको थियौँ है त अघि चाहिँ झ्याप्पसँगले। अब फेरि एकैछिन बाहिर निस्किने हो टक्क रमाइलोसँग। ओ बाहिर त यार पानी पर्दैछ, यति धेरै भिजिसकेछ यार। ओ ट्यान पनि चिसो छ यार साथीहरू। र पानी पानी पर्दैछ यार। हेरौँ त साथीहरू, एउटै जालमा चारवटा माछा पर्नु भनेको त यहाँ हो त। हेर्नु त ल, बब्बल सानो हो त, सानो हो त होइन। Hello everyone, welcome back to my channel and new video. आज हामी गइरहेको छौँ क्याम्पिङ एन्ड फिसिङको लागि नेक्स्ट एरियामा है त। जुन अघिल्लो भिडियोमा तपाईँले देखिसक्नु भएको छ, एउटा ओडारमा हाम्रो बास रहेको थियो ठ्याक्कै यहाँ माथिपट्टि। अहिले चाहिँ हामी तलपट्टि गइरहेको छौँ। हाम्रो साथीहरू चाहिँ गइसके दुईजना प्लस, अनि हामी चारजनाको टिममा चाहिँ एकजना साथी चाहिँ गाउँतिर गइसकेको छ, अनि हामी तिनजना रहेको छ अहिले चाहिँ। साथीहरू चाहिँ अघि लागिसके, म पनि अब अघि बढ्नुपर्ने हुन्छ। साथीहरू कहाँ पुगिसक्यो होला है त। ल देख्न सक्नुहुन्छ है, अघिल्लो भिडियो चाहिँ यहाँ माथिपट्टि क्याम्पिङ गरेको थियो भने हामी गइरहेको छौँ नेक्स्ट डेस्टिनेसनमा है त साथीहरू। यो एरियामा ट्याक्कै यहाँदेखि तल जानुपर्छ। साथीहरू पारी तल पुगिसकेको रहेछ। ल साथीहरू चाहिँ तल पुगिसकेको रहेछ। म पनि अब साथीहरू भएको ठाउँमा जानुपर्ने हुन्छ। गाह्रो छ साथीहरू यार, यो जङ्गल सर्भाइभ गर्न चाहिँ एकदम रिस्की डेन्जर हुन्छ, गाह्रो हुन्छ है। टक्कै यही तरिकाले यस्तै यस्तै बाटो पार गर्दै जानुपर्ने हुन्छ है त।
हन्टेड एरिया हो हुन चाहिँ हाम्रो लागि होइन, ठ्याक्कै अब खोला चाहिँ यो खोला भन्ने थाहा छैन साथीहरू।
अप्सुवा ठाउँमा डर लाग्दो डेन्जर ठाउँमा जाँदैछौँ। ए जाम, बाटो अलिक खराब छ है। बाटो त पुरै नगरौँ, पुरै नगरौँ। है है है, ल यो तरिकाले हामी जाँदैछौँ।
ल है त, हाम्रो साथीहरू चाहिँ यस्तो यस्तो डेन्जर ठाउँदेखि आज हिँडेर आएको छ। हेलो, कहाँ दौडिन्छ हौ साथीहरू? यस्तो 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 ठाउँदेखि यार। ल है त साथीहरू, यो चाहिँ खोला माथिदेखि बगिरहेको हुन्छ है। साथीहरू चाहिँ यस्तै यस्तै बाटोदेखि गइरहेको छ। साथीहरूले चाहिँ यस्तो डेन्जर यस्तो डेन्जर ठाउँदेखि हिँडेर आएको छ साथीहरू, कुरै नगरौँ क्या। ओ my God. ल म पनि यो तरिकाले अब साथीहरूको सङ्गतमा हिँड्नु पर्यो। साथीहरू यस्तो यस्तो ठाउँदेखि छिर्दै गइरहेको छ। ए हेरौँ त साथीहरू, यहाँ तल तलपट्टि जानुपर्ने हुन्छ। म पनि अहिले यहाँ ट्याक्कै साथीहरूसँग भेट भइसक्यो है त। यहाँनिर साथीहरूले चाहिँ बस्ने लोकेसन फिक्स गरिसकेको रहेछ, मलाई नभनी नसोधिकन साथीहरूले। ट्याक्कै देख्न सक्नुहुन्छ यहाँ परतिर खोला है, ट्याक्कै यहाँ खोला रहेको छ भने यो ढुङ्गा छ, यो ढुङ्गाको ट्याक्कै पछाडि यहाँनिर चाहिँ हाम्रो टेन्ट बिछाउने प्लान गर्दैछौँ। ल है त साथीहरू, हेलो हेलो सरहरू, ल परिचय दिदिउँ है हाम्रो भिडियोमा। ल भिलेज बोय सुनिल अनि रमित टाइगर। ओके, ल हामी आज तिनजना रहेको छौँ होइन त। जुन अघिल्लो भिडियोमा चाहिँ हामी रहेको थियौँ चारजना, त्यो साथी चाहिँ अब उसको इमर्जेन्सी घरमा काम परेर उहाँ चाहिँ गइसक्नु भएको छ भने हामी रहेको छ आज तिनजना है त। तिनजनाको स्टे हुनेवाला छ यो ट्याक्कै खोलाको बगरमा है त। अब फिसिङ गर्नको लागि आयो हो। हेरौँ साथीहरू, अब फिसिङको लागि हामी नेट सेटहरू बिछ्याउनु पर्ने हुन्छ होइन, साठी जालहरू। अनि त्योभन्दा अगाडि चाहिँ हाम्रो यहाँ टेन्ट टाङ्छौँ है त।
फाइनली हाम्रो टेन्ट चाहिँ यहाँनिर हामीले बिछाइसकेको छ है त। अनि हाम्रो आजको किचन रहेको छ यहाँ परतिर है त। यहाँनिर किचन हुनेवाला छ। यहाँनिर दाउरा नि रेडी पार्दै हुनुहुन्छ हाम्रो रमित ब्रदरले। अनि यहाँनिर हाम्रो ब्रदरले चाहिँ जाल है, आज हाम्रो जालै बनाइएको छैन है। अघिल्लो क्याम्पिङमा चाहिँ हाम्रो त्यस्तै काम बिजी व्यस्तले गर्दाखेरि चाहिँ यो जाल पनि हामीले बनाइएको छैन। जाल नि बनाउनु पर्ने हुन्छ यो तरिकाले। जाल बनाएर अनि चाहिँ जाल बिछ्याउनेवाला छ साथीहरू है त। ट्याक्कै खोलाको छेउमा आजको हाम्रो क्याम्पिङ हुँदैछ, त्यो पनि तिनजनाको है त। ल बब्बल हुनेवाला छ है साथीहरू। आगो दनदनी सल्किरहेको छ है। ब्रदर चाहिँ यहाँ तलपट्टि गयो है जाल बिछ्याउनलाई, ऊ तल गइरहेको छ भने हामी चाहिँ साथीहरू यहाँ माथिदेखि स्टार्ट गर्नेवाला छौँ है त। नेट फिसिङ बब्बल हुनेवाला छ साथीहरू, कुरै नगरौँ है। यस्तो बब्बल यस्तो बब्बल हुनेवाला छ आजको दिन भन्नुपर्छ। यहाँनिर हामीले चाहिँ जाल चाहिँ टक्क पारेर यहाँनिर रेडी पारिसक्यौँ, देख्न सक्नुहुन्छ यहाँनिर है त जाल। वाउ, यो जाल चाहिँ बिछ्याउनेवाला छौँ आज हामीले। अनि ट्याक्कै मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ है, धुम्म धुम्म छ अनि सिमसिम पानी पनि परिरहेको छ। खासै क्यामेराले चाहिँ क्याप्चर गरिरहेको छैन। यस्तो हुनेवाला छ साथीहरू। अनि यहाँ परतिरको भ्यू पनि हेरौँ है त, बब्बल छ है। यो खोलामा हामीले आज नेट फिसिङ बिछ्याउनेवाला छौँ साथीहरू, बब्बल हुनेवाला छ। अनि भिलेज बोय सुनिल चाहिँ एक्लै गयो भने म र हामी रवि ब्रदर दुईजना चाहिँ हामी छौँ यहाँतिर नेट फिसिङ गर्नेवाला छौँ। साथीहरू, यहाँनिर हामी चाहिँ जाल बनाइरहेको छौँ। यहाँनिर म जाल बनाएर चाहिँ चट्ट पारेर होइन यहाँ पट्ट म लाउनेवाला छु। एन्ड जाल बनाउने तरिका चाहिँ यही हो। अघिल्लो भिडियोतिर पनि तपाईँले हेरिसक्नु भएको छ कि जाल के कसरी बनाउने र कसरी लाउने है। त्यही तरिकाले आज पनि हामीले चाहिँ जाल टक्क यो तरिकाले बनाएर लाउन आँटिरहेको छौँ है। टक्क यो तरिकाले कसिदिने, कसिसकेपछि अनि यसरी है, यसो गर्ने। ल यहाँ कसेर आउँछ है त। ल यही तरिकाले जाल लाइन्छ है त। मैले यहाँनिर लाएँ, फेरिबाट अरू अरू तल तल लाउँदै जानुपर्ने हुन्छ। अनि अहिले त रात पनि पर्न आँटिसकेको छ लगभग। अब जाल लगाएको भिडियो त्यस्तै हुन्छ है त, यो तरिकाले लाइन्छ। ल है त साथीहरू, जाल लाउँदा लाउँदै रात परिसक्यो है त। अनि ब्रदर हाम्रो रमित ब्रदर चाहिँ खाना पकाउन बसिरहेको, भिलेज बोय सुनिल प्लस म रहेको छु यहाँनिर जाल बनाउनलाई राति राति है त लाउनलाई। ल बिजोग भयो।
बिजोग भयो आज,
ल कस्तो ठाउँमा लाइन्छ भनेर चाहिँ ल ब्रदरले यहाँनिर अब लाउँछ है त। ल है बिस्तारै जोगिएर है, जोगिएर। ल ब्रदरले टक्क यहाँ खोला छ है त। अब आधा सुरमा कहाँ फाल्छ फाल्छ। ल है वुहु। ल यस्तो आधा सुरमा जाल फालाइ चलिरहेको छ। पर्छ त यसरी? पर्ला त माछा हो। ल फेरिबाट अर्को पनि जाल छ है त, दुईटा जाल छ। हो नि, त्यो त हो नि। ल ब्रदरले यही तरिकाले झ्यामका झ्याम जाल लाउँदैछ। म चाहिँ उसलाई यसो लाइटहरू बालिदिनु पर्यो नि त यहाँनिर अँधेरोमा, यस्तो अँधेरोमा लडिन्छ है, फेरि चिप्लिन्छ है, डेन्जर छ यार। आज चाहिँ हामी राति राति साथीहरू खोला देख्न सक्नुहुन्छ, अलिअलि मात्रै देखिरहेको छ उपरतिर। ओहो ल डर, ब्रदरसँग त डर लाग्यो यार, पानी छ यहाँ चाहिँ, खोला सेतो अलिअलि देखिरहेको छ। यहाँनिर हामीले चाहिँ जाल लाउनु पर्ने हुन्छ। ल है त, ल सकियो जाल,
फाइनल
फाइनल भयो है। ल ब्रदर अब तारेर आउँदैछ बिस्तारै बिस्तारै है। ल जाउँ है त्यसो भए, ल है।
ल हाम्रो जाल बोक्ने चाहिँ यहाँनिर रहेको छ। ल लाग्यो साथीहरू हाम्रो वासस्थानतर्फ। अहिले चाहिँ हामी आइसकेको छ हाम्रो वासस्थानतर्फ। यहाँ आएर हामीले ट्याक्कै है खाना सब्जी, खाना त अघि पाकिसकेको थियो, ब्रदरले पकाइसक्नु भएको थियो भने ट्याक्कै आएर हामीले चाउचाउलाई नै बन्दोबस्त गरिसकेको छौँ। किन यस्तो भयो भन्नुहुन्छ भने चाहिँ आज चाहिँ हाम्रो सब्जीमा आलु रहेको थियो, त्यो आलु चाहिँ हाम्रो ब्रदरहरूले चाहिँ माथि नै भुलेछ क्या। त्यो भएको हुनाले साथीहरू यस्तो ठाउँमा है दुःख तरिकाले राति राति जाल पनि लाउन पर्यो। प्लस आज हाम्रो आजको सब्जी चाहिँ चाउचाउमा रह्यो है, नास्ता स्वरूप चाउचाउ ल्याएको थियौँ, त्यही चाहिँ खानुपर्ने अवस्था रहेको छ। देख्न सक्नुहुन्छ यो हाम्रो टेन्ट चाहिँ हल्का हामीले बन्द गरेर राखेको छौँ। किन यस्तो भयो भन्नुहुन्छ भने चाहिँ हल्का देख्न सक्नुहुन्छ साथीहरू, पानी पनि छिट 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 छिट्काइरहेको छ क्या अघिदेखि। त्यो भएको हुनाले लास्ट गाह्रो, लास्ट बिजोक रमाइलो भइरहेछ आज है, बिजोक अनि रमाइलो साथीहरू है।
बिजोकमै पनि रमाइलो मान्छे
हो त। ल यस्तो ठाउँमा आजको बसाइ चलिरहेको छ है। ल खाना पनि हानिदिने हो छिटो आज चाहिँ, के एकैछिन रेस्ट गर्ने हो, गफसफ हान्ने हो।
पानी पर्न अलिअलि छिटाइरहेको थियो, फेरि हरायो, कहाँ गयो?
पानी पनि छिट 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 गरिरहेछ यहाँनिर। आज चाहिँ लास्ट रमाइलो, लास्ट बिजोक अनि रमाइलो भइरहेछ साथीहरू। यही तरिकाले अब कहिलेकाहीँ
पानी दन्कियोस् भनेको त परेन यार।
अहिले एकछिनपछि दन्किन नि सक्छ त्यो। त्यो साथीहरू अब ढिलो नगरिकन हामी मामसाम खानेतर्फतिर लाग्छौँ अनि छिटो सुत्छौँ अनि भोलि माछा हेर्नुपर्ने हुन्छ के कति परेको छ भनेर है त। अहिले चाहिँ म खाना खाइसकेँ है टन्न गरी। अनि म खाइसकेपछि हाम्रो यहाँ सरहरू चाहिँ भर्खरै खाँदै हुनुहुन्छ। धेरै खायो त हेर आज त, चाउचाउसँग रुचो कि क्या हो?
मैले एउटा फिल्म हेरिरहेको थिएँ क्या, यस्तोतिर अझै अझै खाइरहेको त खानु मन लाग्यो त्यसरी। त्यही रहर पुरा गर्दैछु आज।
ल बिस्तारी खाऊ त्यसो भए। ल है त हाम्रो चाउचाउ चाहिँ सक्यो, खाना चाहिँ अझै पनि बाँकी छ यति। ल ल है त साथीहरू बिस्तारी खाएर आउनु है, धोइधाइ गरेर आउनु होला। म त अब जाने घरमा, घरमा जाने। हाम्रो घर चाहिँ यो हो साथीहरू, देख्न सक्नुहुन्छ है। टक्कै अब घरभित्र म त छिर्दै गर्ने हो यार, छिर्ने हो। ल है गुड नाइट एभ्री वान। म त छिरेँ है, छिरेँ साथीहरू। ल टक्क है टेन्टभित्र देख्न सक्नुहुन्छ यो टेन्ट टक्क है। साथीहरू चाहिँ बाहिरपट्टि अझै खाइरहेको छन्, म चाहिँ यहाँ टेन्टभित्र छिरेँ। अहिले एकछिनपछि हाम्रो सरहरू पनि ब्रदरहरू पनि आउनुहुन्छ र अनि हामी सुत्छौँ है त। ल है त साथीहरू, एकपटक हामी सुतिसकेको थियौँ अनि अघि नेरा चाहिँ यहाँ परतिर चाहिँ दन्दनी आगो सल्काइराखेको थियो। अब त्यो आगो ताप्नलाई एकैछिन हामी जान्छौँ है। को को जाने हो ब्रदर? ऊ त थम्बनेल एडिट गर्दैछ।
म थम्बनेल।
रमित सर। ल जाउँ है त आगो ताप्न। ल टेन्टभित्र सुतिसकेको थियौँ है त अघि चाहिँ झ्याप्पसँगले। अब फेरि एकैछिन बाहिर निस्किने हो, टक्क रमाइलो समय। ओ बाहिर त यार पानी पर्दैछ, यति धेरै भिजिसकेछ यार। ओ टेन्ट पनि चिसो छ यार साथीहरू। ल पानी पर्दैछ यार, पानीमा टक्क है यो तरिकाले बस्ने हो। हजुर बस्ने नि कि के गर्ने?
बस्ने हो पानीमा,
ल एकैछिन बस्छौँ होला, आगो सागो तापेर है, हल्का गफसफ हानेर बस्ने हो यहाँनिर। Hello good morning everyone, अहिले चाहिँ हामी उठिसकेको छौँ है। हाम्रो ब्रदर चाहिँ माछा निकाल्न जाने जाने भनेर यहाँनिर तयारी हुँदैछ यहाँनिर। ल है मजासँगले माछा लिएर आउने, तल हन्टेड एरियादेखि उसले चाहिँ लिएर आउँछ है।
अनि हामी चाहिँ ठ्याक्कै यहाँ यो एरिया अनि यहाँ माथिपट्टि जानुपर्ने हुन्छ है त साथीहरू। ल ल है, ल है रमित सर, माछा पर्ला जस्तो छ नि आज बब्बल।
मैले हानेको छ नि त।
ल है त, ब्रदरले नि हानेको छ, ट्राई गरेको छ त्यहाँ। आज हामी माछा निकाल्ने प्रयास गर्नेछौँ। आगो नि त कस्तो दन्दनी मिठो सल्किरहेछ है। टक्क यो खोलामा अब चाहिँ हामी माछा निकाल्न जानेवाला छौँ। अनि हाम्रो भिलेज बोय सुनिल ब्रदर चाहिँ रेडी हुँदैछ। हामी पनि अब लाग्नुपर्ने हुन्छ, ऊ पनि अब जान्छ माछा निकाल्नलाई। देख्न सक्नुहुन्छ। त्योभन्दा अगाडि हामी यहाँको टक्क भ्यू हेरौँ है त। ल है त साथीहरू, यहाँनिर हाम्रो रमित ब्रदरले माछा तान्दै हुनुहुन्छ। यहाँ पक्कै पनि परेको सङ्केत चाहिँ हामीले देख्यौँ। ल एउटा त निस्क्यो यार, एउटा माछा झुन्डिरहेछ। माछा तान्नु मजा बब्बल भइरहेछ। ल है त साथीहरू, हामीले चाहिँ यही तरिकाले माछा तानिराखेको छौँ। ब्रदरले यहाँनिर तानिराखेको छ माछा, एउटा परेछ। टाउको खाइदिएछ, के हिँड्छ यार, पुरा माछै खाइदिएछ अरे, टाउकै खाइदिइरहेछ अरे। ल साथीहरू, खोला है टक्क यहाँनिर रहेको छ। हामी चाहिँ टक्क बिहानी पाखा माछा तान्दै रमाइलो गर्दै बसिरहेका छौँ। अनि भिलेज बोय सुनिल चाहिँ तलपट्टि गएको छ भने अनि रमित ब्रदर र हामी चाहिँ यो माथिल्लो साइडमा आएको छौँ। माछा तानिराखेको छ साथीहरू, बब्बल रमाइलो तरिकाले है त। माछा भयो नि होइन, जे भए पनि दुई चारवटा। ल है त साथीहरू, यही तरिकाले माछा तान्दैछौँ। अनि फेरिबाट हामीले तान्नुपर्ने हुन्छ, जाल निकाल्नु पर्ने हुन्छ है त। गाह्रो भयो भेटाउन। चिप्लिन्छ है कम त बिजोग तरिकाले। अब माछा निस्किनेवाला छ है त यहाँ मुनिदेखि। माछा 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 साथीहरू, माछा है माछा। जाल त यता कता टल्किरहेको छ। ठुलो माछाले तान्यो क्या हो? के भइरहेछ यो देशमा? थुक्का साला बिजोग यार, परेन यहाँनिर पनि। त्यो साथीहरू, कुनै जाल खाली हुन्छ, कुनैमा माछा परेको हुन्छ, यस्तै हो है। जिन्दगानी दर्पण छाया भने जस्तै। अब यहाँ हामीले निकालिसक्यौँ, अब फेरि तल तल जान्छौँ है। हामी चाहिँ माछा लिएर पनि टक्क हाम्रो डेरा नजिक आइसकेका छौँ। अनि हाम्रो ब्रदरहरू यहाँनिर है, माछा पर्यो?
पर्यो हल्का।
भिलेज बोय सुनिल, पर्यो माछा?
माछै माछा।
उसलाई चाहिँ लास्ट अल्छी लागिरहेछ अरे भन्छ केटाहरू। ल है त साथीहरू, फाइनली आइसक्यो हाम्रो टेन्ट हुने ठाउँमा, टेन्ट बिछ्याएको ठाउँ स्थितमा है त। ल है साथीहरू, आइपुग्यो आइपुग्यो।
यो हल्लिएको थिएन क्या हो?
त्यो त माथि छुटेको थियो। ल माछा यहाँनिर छ है, के कति छ। अनि ब्रदरले कतिवटा पार्यो अरे भनिदेऊ त तल।
तिनवटा छ कि चारवटा छ त गनेको।
तिन चारवटा। हामीसँग पाँच छवटा सातवटा आठवटा कस्तो होला, त्यस्तै होला होइन। जे भने आजलाई सब्जी पुग्छ, केही छैन। कहिलेकाहीँ त अब माछा पनि खाली पनि हुनु पऱ्यो नि त होइन, कति माछा मात्रै तान्ने। ल यहाँनिर एउटा छ, यो चाहिँ टक्क बिहानी पख फर्स्ट सेकेन्ड जाल चाहिँ यहाँनिर निकालिएको थियो। ल है त, यो माछा पनि यहाँ मिसाउनु पर्ने छ। जे भयो भने हामीसँग माछा छ, आजलाई सब्जी पुग्छ। अब माछाहरूलाई केलाई कोलाई गर्छौँ है त।
यहाँनिर हाम्रो माम चाहिँ बसाइदिइसक्नु भयो हाम्रो रमित सरले है, उहाँ नि भिडियो गर्दै हुनुहुन्छ। रमित टाइगर सपोर्ट माया देखाइदिनु होला है त। ल यो तरिकाले माम पकाइराखेको छ भने यहाँनिर टक्क माछा देख्न सक्नुहुन्छ। वाउ मछली, वाउ मछली हो रहा है इधर, बहुत अच्छा हो रहा है, बहुत अच्छा देख रहा है हमारा मछली है। देख्न सक्नुहुन्छ माछा यस्तो बबल, यस्तो बबल छ माछाहरू है, थोरै भए पनि दामी छ यार। यहाँ हाम्रो सरले चाहिँ टक्क फोटोसुट गर्दै हुनुहुन्छ माछालाई। कति भाग्यमानी माछाहरू छन् हो। ल यहाँनिर ल माछा अब फाइनलमा हामी गन्छौँ कतिवटा छ भनेर चाहिँ। अनि अझै माछा निकालिसक्नु बाँकी छ कि छैन हो सर? लगभग यति रहेछ, यहाँ चेप्टे सानो रहेछ यहाँनिर एउटा। ल माछा चाहिँ हाम्रो लगभग छ है, यति भए पनि देखिहाल्नु भयो। हामीलाई सब्जी पनि हुन्छ, प्लस हामीले दुई चारवटा सुकाउनलाई पनि मजाले दामीसँग भइहाल्छ है त। माछा चाहिँ यस्तो परेको छ। ल है त साथीहरू, माछा निकाल्ने कार्यक्रम भइरहेको छ भन्नुपर्छ। बब्बल जस्तो जे भए पनि हामीले माछा जाल लगाइसकेपछि यो एरियामा खासै खाली भइएको छैन, तर फर्स्ट डेमा चाहिँ एकदमै बब्बल माछाहरू परिएको थियो, यस्तो नारी नारी जत्रोहरू होइन। अहिले चाहिँ अब सानो सानोहरू छ, ठिकै छ।
भोलि पर्छ तिनीहरूको सन्तानहरू।
भोलि अब भोलि पर्नेवाला छ साथीहरू, त्यही एरियामा भोलि चाहिँ जानेवाला छौँ है त। ल है त साथीहरू, हाम्रो यहाँनिर माम पाकिरहेको छ। के भयो हाम्रो खाना आज यस्तो हो रमेश सर, के भयो यार?
रोटी बन्दैछ,
बब्बल बन्दैछ यार। ब्रदर के भएछ यस्तो? ल है त साथीहरू, हामी चाहिँ यहाँनिर माम पकाउँदै बसिरहेका छौँ। अनि माछाहरू चाहिँ बब्बल टाइपले यहाँनिर केलाएर राखिसक्यो। यो चाहिँ हामीले खानालाई यति यहाँ रेडी पार्यौँ भने सुकाउनलाई चाहिँ यहाँनिर है त, यो चाहिँ सुकाएर राख्ने हो। अनि यो चाहिँ खानालाई हामीले अब काटकुट गर्नुपर्ने हुन्छ। रेडी बनाइराखेको छौँ माछाहरू। अनि माछा खासै राम्रो परिरहेको छैन, त्यो पनि यो तरिकाले टाउको साउको सब चुटाएर खाइदिएछ यार, केले हो कुन्नी यस्तो भइरहेछ। खाना त के भयो, के भयो सर?
हिजो त्यो भात उबालेको त्यस्तै।
ए अँ, हिजोको खाना पनि लगाइएको छ, त्यो भएर चाहिँ छ छ छ छ गर्दैछ साथीहरू है यो तरिकाले। ल है, ल रमाइलो भइरहेछ, फ्रेस पनि भयो। हिजो चाहिँ रातभरि गफसफ गरेर है बसिएको थियो, बब्बल रमाइलो भएको थियो साथीहरूसँग। ल है, ल है। रमेश सर लास्ट कमेडी गर्नुहुन्छ यार। ल आज माछासँग बब्बल खानेवाला छौँ है।
ल आज म पकाउँदैछु।
ल हाम्रो ब्रदर आज कुकमेन हुँदैछ है त। ल है त साथीहरू, अब चाहिँ हामी टक्क खाना पाकिसकेपछि सब्जी पकाएर खान्छौँ। चट्ट परेर हाम्रो खाने माछा यहाँ काटकुट सकिसकियो है त। यहाँनिर हाम्रो सुकाउने अनि टक्क आजको हाम्रो कुकमेन सर हुनुहुन्छ यहाँ परतिर है। ल रमेश सरले आज पकाउनु हुने अरे, ल उहाँको पकाइ हेर्नुपर्ने हुन्छ। अनि उहाँले चाहिँ कराई पनि बसाइदिइसक्नु भएको छ। टक्क कुकमेन यस्तो बबल सुहाइराख्नु भएको छ, कुरै नगरम साथीहरू, कुरै नगरम है त। ल है त कुकमेन साहब, आज चाहिँ यस्तो मिठो, यस्तो मिठो होइन बन्नेवाला छ। ल है त यहाँनिर टक्क पारेर ल हाम्रो सरले एकदम यम्मी तरिकाले पकाउनु हुनेछ आज। उहु, बब्बल रमाइलो भइरहेछ। आहा, ल है त, अब चाहिँ यहाँनिर कराई बसालिसक्नु भएको छ। अब चाहिँ चट्ट परेर तेल सेल मसला लाएर होइन यस्तो दामी, यस्तो दामी पकाउनुहुन्छ। आज चाहिँ रमेश सरले पकाएको चाख्ने छौँ हामी कि कस्तो पकाउनुहुन्छ भनेर है त।
यो माछा त अर्कै टाइपको लाग्दो रहेछ।
ल है त साथीहरू, हामीले चाहिँ अहिले खाना खाइसकेको छौँ है त। साथीहरू चाहिँ ऊ टेन्टमा सुतिरहेको छ है। म चाहिँ यहाँ टक्क यो तरिकाले फ्रेस हुँदै बाहिर बसिरहेको छ। माम खाएर अहिले चाहिँ हामी बब्बल टाइपले बसिरहेको छौँ। ल हाम्रो रमित सर चाहिँ अब स्विमिङ गर्नुहुने अरे होइन?
ओए, चुइज हानिदिने हो।
ल ल, स्विमिङ गर्ने ठाउँ चाहिँ यहाँ तल, ल यहाँ तल रहेको छ साथीहरू। ल है।
मलाई होइन हौ, मलाई होइन।
मलाई हो। ए, कता गयो? ओ यता आयो न है। हो यसरी हेर्न यार, कहाँ हेरेको? हाम्रो क्यामेरा त यस्तो बब्बल छ साथीहरू। हाम्रो स्विमिङ गर्ने प्लेस चाहिँ यहाँ रहेको छ, यहाँ अरूतिर। टक्क यस्तो ठाउँमा बसाइ चलिरहेको साथीहरू, कुरै नगराउने। हेर्नु त, यस्तो पहाड छ हरियाली, यस्तो ठाउँमा बसाइ चलिरहेको छ साथीहरू, कुरै नगरौँ है त। अब यतापट्टिको खोलाको भ्यू पनि टक्क तपाईँहरूलाई म नजारा देखाइदिनेछु। यहाँ हेर्नु त, यस्तो बब्बल छ। अनि टक्क हाम्रो बस्ने ठाउँ चाहिँ साथीहरू यहाँ परतिर है त, यहाँ परतिर। हेर्नु है साथीहरू, ल टक्कै रमित सर यहाँ स्विमिङ गर्नलाई, हाम्रो ब्रदर ल है त। यस तरिकाले हाम्रो रमाइलो चलिरहेको छ। अब एकैछिन यसो रमाइलो गर्दै बस्ने हो। अनि एकछिनपछि हाम्रो यो टेन्टहरू उठाएर हामी लाग्नेछौँ नेक्स्ट एरियातिर है त। यहाँनिर रहेको टेन्ट चाहिँ हामीले अहिलेसम्म उठाइसकेको छौँ है त। नेक्स्ट डेस्टिनेसनमा जानलाई हाम्रो ब्रदरले त्यहाँनिर के के कोरिरहेछ। अनि हाम्रो यहाँनिर रमित सर, हेलो हेलो। नेक्स्ट क्याम्पिङको लागि अब हामी जानेवाला छौँ है। भेरी एक्साइटेड है त।
एक्साइटेड छौँ, भोलि माछा हामीले
ल है त, अर्को ब्रदर उपरतिर छ, म यहाँनिर रहेको छु। त्यही हो साथीहरू, अब चाहिँ हामी यो ठाउँलाई छोडेर लाग्यौँ है त। ल हाम्रो रमित सरले बब्बल टाइपले बोकिसक्नु भएको छ है ओढ्नेहरू। अनि हाम्रो ब्रदरले टेन्टहरू बोकिरहेछ। मैले चाहिँ अरू अरू भाँडाकुँडाहरू यहाँ छ, अनि फिसिङको लागि जालहरू पनि रहेको छ यहाँनिर है त। ल है त साथीहरू, यस्तै रहेको छ ठाउँहरू चाहिँ देखिहाल्नु भयो है। रमणीय एकदम सुन्दर ठाउँहरू रहेको छ, सुन्दर सुन्दर दृश्यहरू रहेको छ। हामी तिनजनाको यहाँ चाहिँ ग्रुप क्याम्पिङ रहेको थियो। तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि मेरो साथमा रहेको थियो भिलेज बोय सुनिल है, यहाँहरूले चिन्नुहुन्छ। र अनि साथमा न्यू युट्युबर हुनुहुन्छ रमित टाइगर है त, उहाँलाई पनि साथ सपोर्ट माया देखाइदिनु होला, मलाई पनि साथ सपोर्ट माया देखाइदिनु होला र भिलेज बोय सुनिललाई पनि साथ सपोर्ट देखाइदिनु होला, गरिदिनु होला भन्दै आगामी दिनहरूमा पनि हामी यस्तै खालको बबल बबल टाइपको भ्लग भिडियो लिएर उपस्थित रहनेछ। र अब गइरहेको छ हामी नेक्स्ट क्याम्पिङको लागि है त। माथिपट्टि हन्टेड एरियामा धेरै भाइहरूले हन्टेड एरियामा भ्लग गर्नु नि गर्नु नि भन्दै हुनुहुन्थ्यो। हामी चाहिँ प्रायः यस्तो डेन्जर हन्टेड एरियातिर नै चाहिँ भिडियो गर्दै, क्याम्पिङ गर्दै आइरहेका छौँ है त। अनि साथ सपोर्ट माया देखाइदिनु होला भन्दै आगामी दिनहरू पनि हामी यस्तै खालको भ्लग भिडियो उपस्थित रहनेछौँ भन्दै thank you so much for watching video. Okay, tata, bye bye everyone.